हेलो।
I think मेरो जस्तो नाम छ अनमोल, मेरो ब्रान्ड, मेरो भ्याल्यु सायद छैन होला।
अनमोलै छ।
हजुर,
फिल्मबाट रिजेक्ट गर्नुभयो कि ब्रान्ड?
त्यसमा त सायद फिल्म नै होला।
ब्रान्ड एम्बेसडरलाई के भन्छ होला नेपालीमा?
ब्रान्ड एम्बेसेडरलाई
ब्रान्ड।
सायद दूत।
6-7 वर्षपछि मासु खाँदा कस्तो भएको थियो?
हजुर, सबैलाई भनि नै हाल्नु पर्यो। अब अहिले म X9को लागि म शाकाहारीबाट होइन, I have started being a मांसाहारी।
महानायकदेखि महानायिकासम्म सबैले लगभग चलेको नामले पनि म्युजिक भिडियो गर्नुभयो। अनमोललाई चाहिँ के कुराको डर लाग्यो खासमा? आफ्नो स्टारडमको, आफ्नो जुन छ नि स्टारको, त्यसको डर लाग्यो कि?
यदि मेरो एउटा फिल्ममै 4-5वटा गीत हुन्छ भने मलाई लाग्दैन कि मैले म्युजिक भिडियो गर्न अहिले नै जरुरी छ।
चाहन्छु। Welcome Anmol sir. यही स्वागतकै क्रममा म उहाँहरूलाई चाहिँ welcome गर्नको लागि चाहिँ खादाले welcome गरिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। सबैजनाले प्लिज ताली बजाएर यस वन्डरफुल मोमेन्टलाई चाहिँ प्लिज गर्नुहोला। ताली पुगेन जस्तो लाग्यो है फेरि पनि। Please let's give a big round of applause to them. Thank you so much. Thank you so much, sir. Anmol sir, welcome to the Empire family. I hope you'll have a wonderful journey here.
जोडिन मन लाग्यो।
Thank you for the question. Definitely Empire as itself एउटा ब्रान्ड छ। It's been running for 15 years, 15 वर्ष भइसकेको छ। यो एउटा नयाँ ब्रान्ड मात्रै नभएर मान्छे सबैजनाको एउटा विश्वास बटुलिसकेको ब्रान्ड हो। र मैले जुन ब्रान्ड पनि जोसँग चाहिँ अडियन्सको वा कि त दर्शकहरूको ट्रस्ट छ, त्यही ब्रान्डलाई मात्रै म फलो गरिरहेको हुन्छु। र बाँकी डेफिनेटली फर स्वतन्त्र दाई, उहाँसँग यो एउटा एम्पायरको मात्रै नभएर चाहिँ उहाँसँग मेरो असाध्यै एउटा एज अ ब्रदर एउटा रिलेसनसिप छ। र उहाँले भनेको जस्तो यो चाहिँ हाम्रो फर्स्ट एसोसिएसन मात्रै होइन, यसपछि इन फ्युचर हामी धेरै चिजहरूमा पनि एज अ पार्टनर भनौँ हामी काम गर्न सक्छौँ। So this is just the beginning of a new thing.
कति समयको लागि हो यो तपाईँहरूको सम्झौता?
सम्झौता भन्दा पनि हाम्रो मनको सम्झौता हो होइन दाइ, यो त अहिले एउटा पेपर मात्रै हो होइन, हेर्दै जाउँ। पेपरले भन्दा पनि मनको सम्झौताले अब कतिसम्म लाग्छ हामीलाई भन्ने कुरा हो दाइ।
अनमोलले यसभन्दा अगाडि गरेका जति पनि ब्रान्डहरू छन् नि, तीसँग चाहिँ तपाईँले पेपरको सम्झौता बढी गर्नुभयो कि मनको सम्झौता?
असाध्यै मेरो अहिलेसम्म मैले जति पनि ब्रान्डसँग काम गरेको छु वा जति पनि फिल्म मेकर्सहरूसँग काम गरेको छु, मलाई जहाँसम्म लाग्छ सबैजनाले मलाई एज अ वर्कर भनौँ वा कि त मैले आफ्नो कर्तव्य पुरै गरेर गरेको छु र उहाँहरूसँग अहिलेसम्म पनि मेरो असाध्यै राम्रो ट्युनिङ भइरहेको छ र आउने दिनहरूमा पनि सायद उहाँहरूसँग म टाइड अप नै भएर जान्छु होला।
अनमोललाई जिन्दगीमा कुनै दिन चाहिँ, कुनै समय, कुनै पल चाहिँ पढ्नको लागि बाहिर जान मन लाग्यो लागेन?
अब आजकल युट्युबको जमाना छ होइन, युट्युबमै पनि पढ्न सकिन्छ सबै कुराहरू। र मेरो जुन फिल्ड भयो, म अहिले नेपालमै के गरिरहेको छु, नेपालबाटै के गरौँ भन्ने चाहना छ, त्यही भएर अहिले म सायद पछि सायद म जान सक्छु होला विदेशमा। मेरो अझ अब एजुकेसन लेभल भनेको त त्यसको कुनै सीमै छैन, जति पढे पनि मान्छेलाई पुग्दैन। तर अहिलेको लागि चाहिँ म अहिले नेपालमै ठिक छु जस्तो लाग्छ।
अनमोल केसीले युवा पुस्ताहरूलाई चाहिँ बाहिर जानुहोस् पढ्नको लागि भन्ने म्यासेज दिइरहँदाखेरि त्यो म्यासेज कतिको सही या रङ होला?
हेर्नुहोस्, अब विदेश जानुमा नराम्रो भन्न हामीले मिल्दैन, किन भन्दाखेरि विदेशमा गएर हामीले जुन नलेज ब्रड नलेज हुन्छ, त्यो लिएर आएर हामीले नेपालको लागि के गर्न सक्छौँ, हामीले हाम्रो भिजनलाई एक्सप्यान्ड गर्न सक्छौँ। यतिकै त विदेश डेभलप भएको होइन होला, सायद त्यहाँनिर केही न केही एक्स्ट्रा ज्ञान छ जुन चिज चाहिँ हामीले त्यहाँ गएर पाएर नेपालमा लिएर आएर हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने I think that's gonna be a great future for Nepal and the youth of Nepal.
Lockdown पछि अनमोल केसीले धेरै 5-6 सायद यो छैटौँ ब्रान्ड हुनुपर्छ मेरो बुझाइ, छैटौँ I think होला। तपाईँले अरू केही काम गर्नु भएको छैन, तर तपाईँको चाहिँ आम्दानीको स्रोत निकै गजबको छ होइन। कति लिनुहुन्छ एउटा ब्रान्डलाई? कि मनको सम्झौता हो?
अब हेर्नुहोस्, विदेशी कलाकारहरूभन्दा त मैले धेरै नै कम लिइरहेको छु। जसरी चाहिँ भनौँ न विदेशी कलाकारहरूको डिमान्ड छ, म नेपालमा बसेर यो एउटा यही फिल्ड मैले छानिसकेपछि मैले आफूलाई सुइटेबल, आफूलाई जस एउटा सस्टेन गर्न सक्ने एउटा राम्रो डिसेन्ट अमाउन्ट लिएको छु। सायद सबै ब्रान्डको नखुलाउँदै बेटर होला।
अनमोल केसीको ब्रान्ड भ्यालु कति हो?
I think मेरो जस्तो नाम छ अनमोल, मेरो ब्रान्ड, मेरो भ्याल्यु सायद छैन होला।
अनमोलै छ।
हजुर।
तपाईँलाई पछिल्लो समय मुभीको लागि धेरै अफर आइरहेको छ कि ब्रान्ड एम्बेसडर बन्नको लागि?
Luckily, maybe it's destiny or because of luck, सायद मैले दुवै ब्रान्डदेखि लिएर फिल्महरूको मैले इक्वली नै अफर्सहरू पाइरहेको छु। तर म एउटा अमाउन्ट वा कि त फाइनेन्सियल उसमा भन्दा पनि एउटा करियरलाई वा कि त एउटा इन्डस्ट्रीलाई कसरी हुन्छ आफूले अनेस्टली क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ बढी ध्यान दिइरहेको छु।
कुनै ब्रान्डको अप्रोच आउँदा के कुरामा एकदम ध्यान दिनुहुन्छ तपाईँ?
ब्रान्ड भ्याल्यु अनि त्यसपछि आएर अहिलेसम्मको कस्टमर्स रेस्पोन्स र फिल्म चाहिँ म धेरै जसो प्रड्युसर्सहरूको इन्टेन्सन बुझेर म साइन गर्छु। उहाँहरूले फाइनेन्सियली मात्रै सोच्नु भएको हो कि वा कि त साँच्ची नै अडियन्सलाई एउटा राम्रो फिल्म दिने सोच्नु भएको हो। I think script र एउटा फाइनेन्सियल अमाउन्टभन्दा पनि मेरो लागि एउटा प्रड्युसर र डिरेक्टरको इन्टेन्सन अझ बढी म्याटर गर्छ।
ब्रान्ड एम्बेसडरको लागि रिजेक्ट गरेको किस्साहरू कतिको छ? कतिको रिजेक्ट गर्नुभएको छ
धेरै छ हजुर, मैले एकदमै सेलेक्टेड नै गरिरहेको छु।
फिल्मबाट रिजेक्ट गर्नुभयो कि ब्रान्ड?
तपाईँलाई?
त्यसमा त सायद फिल्म नै होला।
अनमोलजी, ब्रान्ड एम्बेसडरलाई के भन्छ होला नेपालीमा?
ब्रान्ड एम्बेसेडरलाई
दुध मात्र।
सायद दूत।
Thank you. सायद अब आजसम्म धेरै क्वेसनहरू कभर भयो जस्तो पनि लाग्यो। Thank you so much एकचोटि फेरि यहाँहरूलाई। र एउटा कुरा के पनि यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु भनेपछि अघि नै अनमोलज्यूले पनि भन्नुभयो, उहाँ एकदमै अनमोल हुनुहुन्छ, उहाँको चाहिँ कुनै एउटा चाहिँ मूल्य छैन, हामी सबैको एकदमै र हाम्रो बिचमा जे जति पनि सम्झौताहरू भएको छ त्यो एउटा मायाको चिनो मात्रै हो। र आउने दिनहरूमा पनि उहाँबाट हामीले धेरै ठुलो, हामीले नेपाली इन्डस्ट्रीले भनौँ न एउटा हामी सबैले धेरै ठुलो आशा गरेका छौँ र त्यसमा चाहिँ उहाँ धेरै अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामनाहरू साथ रहनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
अनमोलले अगाडिको केही ब्रान्डहरूमा काम गरेपछि ती ब्रान्डहरूको भ्यालु उचाइ कति बढ्यो जस्तो लाग्छ तपाईँलाई? अगाडि गरेका 5-6 वटा, अब यसको पनि बढ्नु पऱ्यो होइन, अहिलेसम्म विश्लेषण गर्दाखेरि
अब ब्रान्ड भ्याल्यु सायद ब्रान्डलाई नै थाहा होला त्यो त, मलाई लिएर उहाँहरूलाई कति प्रफिट भयो वा कि त उहाँहरूको एउटा रेसियो हुन्छ, टाइम लाइन हुन्छ, त्यसमा कतिको राइज आयो। डेफिनेटली सायद उहाँहरूले मलाई लिएर उहाँहरूको केही चिज नराम्रो वा कि त राम्रो भएको भए सायद उहाँहरूले मलाई यति वर्षसम्म मलाई कन्टिन्यू गर्नु हुँदैन थियो होला।
6-7 वर्षपछि मासु खाँदा कस्तो भएको थियो?
हजुर, सबैलाई भनि नै हाल्नु पर्यो, अब अहिले म X9को लागि म शाकाहारीबाट होइन, I have started being a मांसाहारी, नन भेजिटेरियन। र मलाई अहिले पनि भनौँ न, यो मेरो लागि एउटा स्वादभन्दा पनि काम हो, मैले कामै गरिरहेको छु जस्तो लाग्छ। हजुर, यो प्रोजेक्टपछि म छोड्नेवाला छु, तर चाहिने नै भएर अहिले मैले लिइरहेको छु।
कतिवटा चिज एउटा एक्टर भएपछि नाइ भन्न नमिल्दो रहेछ भन्ने चिज मैले थाहा पाइरहेको छु।
पछिल्लो समय यो लकडाउनको पिरियडमा हामीले देखेका छौँ होइन, महानायकदेखि महानायिकासम्म सबैले लगभग चलेको नामले पनि म्युजिक भिडियो गर्नुभयो। अनमोललाई चाहिँ के कुराको डर लाग्यो खासमा? आफ्नो स्टारडमको, आफ्नो जुन छ नि स्थानको, त्यसको डर लाग्यो कि अब हुन्छ नि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ टाइपको भयो कि के हो खासमा?
होइन, एकदमै मेरो ड्याडै पनि सायद नेपालको पहिलो म्युजिक भिडियोमा एक्टर हुनुहुन्थ्यो भने म त एकदमै म्युजिक भिडियोजहरूलाई एप्रिसिएट गर्ने, म एकदमै राम्रो मान्छु। तर यति हो कि मेरो अहिले फोकस अझ बढी फिल्ममै छ। यदि मेरो एउटा फिल्ममै 4-5वटा गीत हुन्छ भने मलाई लाग्दैन कि मैले म्युजिक भिडियो गर्न अहिले नै जरुरी छ। म अहिले अझ बढी फिल्ममै फोकस भएरै हो। हजुर।
Thank you so much सबैजनालाई। हजुरहरूको प्रश्नको पक्कै पनि राम्रोसँग उहाँहरूले जवाब दिनुभयो होला र हामीसँग उहाँहरूको ढुकढुकीमा बस्न सफल हुनुभएको छ। उहाँलाई पनि कस्तो लागिरहेको छ त यो महसुस गर्न पाउँदा, यसबारेमा पनि हजुरले पनि केही भनिदिनु हुन चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु सर। उहाँलाई प्लिज तालीले जोरदार स्वागत गर्न पनि रिक्वेस्ट गर्न चाहन्छु।
Good afternoon to all the media personalities. तपाईँहरू सबैजनालाई मेरो नमस्कार र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सायद हाम्रो धेरै पछि मिडिया इन्टरेक्सन भइरहेको छ। 2 वर्ष त लकडाउनले नै हाम्रो भेट भएको थिएन। तपाईँहरू सबैलाई देख्दाखेरि असाध्यै खुसी फिल भइरहेको छ। So coming back to Empire International Education and Visa Services, सबैभन्दा पहिला त म एकदमै खुसी छु यो टिममा एसोसिएट हुनलाई एज अ ब्रान्ड एम्बेसडर र I'd like to thank स्वतन्त्र दाई, thank you so much. मेरो र स्वतन्त्र दाईको पहिलो भेट ब्रिजबेनमा भएको थियो। उहाँसँगको एउटा यो भनौँ एम्पायर मात्रै एउटा रिलेसन नभएर हामी एज अ ब्रदर पनि धेरै हाम्रो एउटा राम्रो रिलेसन छ। उहाँले एउटा नेपाली मुभी इन्डस्ट्रीमा पनि धेरै गर्नुभएको छ, तपाईँहरू सबैलाई थाहै नै होला, as an actor, as a producer र अहिले हुँदा हुँदा उहाँ अस्ट्रेलियामा एउटा राम्रो बिजनेस टाइकुन पनि हुनुहुन्छ। So thank you so much दाई for offering me and having me in mind. त्यसपछि हाम्रो राजनजीलाई बिर्सिनु हुँदैन। Thank you so much Rajan दाई फर कोअर्डिनेटिङ the everything. अनि त्यसपछि आएर तपाईँहरू सबैजनालाई यो इभेन्ट सक्सेसफुल बनाइदिनु भएकोमा र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको क्यामेराको सामु बसेरै सायद सबैजनाले एम्पायरको बारेमा थाहा पाउने मौका पाएको छ आज। एन्ड बाँकी यदि तपाईँहरूसँग केही क्वेसन छ भने you can please feel free to ask the questions. And I feel very happy once again to be a part of Empire. र म चाहन्छु I am gonna give my best to uplift the company itself. Thank you very much.
Question छ भने चाहिँ you can please ask. Thank you.
स्वतन्त्र सरलाई शुभकामना छ, अनमोलजीलाई पनि। एज अ ब्रान्ड एम्बेसडर अब दुईजना बिच अब अपकमिङ मुभी भेन्चरमा सहकार्य गर्ने सम्भावना हामीले कस्तो अपेक्षा गर्ने पहिलो। र दोस्रो भनेको अनमोलजीले हुन्छ नि ब्रान्ड एम्बेसडरको रूपमा कसरी एम्पायर यो कन्सल्टेन्सी एन्ड भिजा सर्भिससँग कसरी के के काम गर्ने भन्ने बारेमा सर्टेन सम्झौताहरू भएको छ दोस्रो। र तेस्रो भनेको खास गरी पछिल्लो समय हाम्रो स्वतन्त्र सर फिनेमा पनि एज अ अध्यक्षको रूपमा पछिल्लो समय निर्वाचित हुनुभएको छ, त्यसको लागि बधाई छ। अब फिनेले चाहिँ जस्तै अनमोल जस्ता पछिल्ला लेटेस्ट इमर्जिङ स्टारहरूसँग कसरी सहकार्य गरेर अघि बढ्न सक्ला? धन्यवाद।
Thank you. Thank you Vishnuji for question. यहाँलाई पनि फेरि यहाँलाई स्वागत गर्न चाहन्छु एकचोटि फेरि। जहाँसम्म मुभी भेन्चरको कुरा आयो हाम्रो अनमोल भाइसँग चाहिँ डेफिनेटली यो एउटा हाम्रो सुरुवात मात्रै हो। हामीले अघि नै पनि भन्यौँ, यो हाम्रो एउटा जुन एउटा अगाडिको यात्राको आजको दिनको यो सुरुवात हो र आउने दिनहरूमा डेफिनेटली हामी सहकार्य गर्नेछौँ। यहाँहरूलाई यो कुरामा चाहिँ म विश्वस्त तुल्याउन चाहन्छु र केही कुराहरू चाहिँ हामी धेरै चाँडै नै रिभिल पनि गर्न सक्छौँ र चाँडै नै हामी केही न केही अवश्य गर्छौँ। यति चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म हाम्रो अनमोल भाइको ब्रान्ड एम्बेसडरको वर्कको कुराहरू छ, यसमा खास उहाँले भने पनि हुन्थ्यो तर मैले नै भन्न चाहेँ। यसमा यसमा चाहिँ खास अब अनमोल हाम्रो जुन एम्पायर भन्ने ब्रान्ड छ, यो ब्रान्डलाई अहिलेको जस्तो हाम्रो जति पनि एउटा चाहिँ हाम्रो पोटेन्सियल हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूसँग पुर्याउने काम हाम्रो ब्रान्ड एम्बेसडरज्यूले गर्नुहुन्छ। बेसिकली चाहिँ यसको अलिकता चाहिँ मार्केटिङमा उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ र यसको अवेरनेस, एजुकेसनमा अवेरनेस ल्याउने कुराहरू भए होइन, जस्तो बाहिर जाने बेला जस्तो अहिले धेरै नेपाली विद्यार्थीहरू बाहिर जानुहुन्छ, जानुभन्दा अगाडि कुन के के कुराहरू चाहिँ हामीले प्रिपरेसन गर्नुपर्ने हुन्छ, गइसकेपछि कस्तो मेन्टालिटी लिएर त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ कस्ता किसिमका हामीले चाहिँ च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ भन्ने कुराहरूको एउटा अवेरनेस प्रोग्रामहरू पनि हामी गर्नेछौँ।